माननीय राजेन्द्र महतोज्यूलाई मन्तव्यको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र बाहिर बस्नुभएका साथीहरू कृपया भित्र आइदिनु होला। माननीय राजेन्द्र महतोज्यू।
सङ्घीय लोकतान्त्रिक मोर्चाका सबै घटकका आदरणीय अध्यक्षज्यूहरू, उपस्थित मोर्चाका सबै आदरणीय नेताजीहरू, पत्रकार मित्रहरू, आज यो हाम्रो सङ्घीय लोकतान्त्रिक मोर्चाको यो पहिलो कार्यक्रम हो। सार्वजनिक पहिलो कार्यक्रमबाट हामी देश र जनताको बीचमा जाने निर्णय गरेका हौँ र कुन विषयमा कुरा गर्ने भन्ने सन्दर्भमा वर्तमान राजनीतिक सन्दर्भमा कुरा गर्ने रे। हामीले यो जनजागरण कार्यक्रम मार्फत कुन विषयमा कुरा गर्ने त वर्तमान राजनीतिक अवस्थाको बारेमा कुरा गर्ने। त के हो वर्तमान राजनीतिक अवस्था? आम नेपाली जनताले वर्तमान नेपाली राजनीतिको बारेमा के भनिरहेको छ? अब कुरा त नलुकाइकन गर्नु पर्यो नि त। आम जनताले वास्तविकता जे सोचिरहेको छ, जे भनिरहेको छ, जे अनुभूति गरेको छ, त्यही कुरा त गर्नु पर्यो हामीले। वास्तविक कुरालाई पर्दाफास गरिएन भने त हुँदैन नि। त वर्तमान अवस्थामा नेपाली जनता, मलाई के लागेको छ भने नेपाली जनता बिल्कुल राजनीतिबाट नि निराश जस्तो चाहिँ देखिएको छ। नेपाली जनता राजनीतिबाट असन्तुष्ट चाहिँ देखिएको छ। नेपाली जनता किन निराश भए त? नेपाली जनता किन असन्तुष्ट भएको त? सम्पूर्ण नेपाली जनताले एउटा कुरा भन्दो रहेछ। एउटा कुरा के भन्छ भने नेपाल बनेन, नेपाल बनाउनै सकिएन भन्छ। यो सबभन्दा महत्त्वपूर्ण सवाल हो। यो सवालमा छलफल गर्नुपर्छ। यो सवालमा देशभरि हामीले छलफल गर्नुपर्छ। त्यसले हामी देशभरि कार्यक्रम पनि बनाएका हौँ। हामीले यो विषयमा छलफल गर्नलाई देशभरि कार्यक्रम बनाएका हौँ। जहिले पनि नयाँ नेपाल बनाउने रे। कतिवटा त पञ्चवर्षीय योजना बनाइसक्यो नयाँ नेपाल बनाउनलाई। प्रत्येक साल योजना बन्छ, वार्षिक योजना बन्छ नयाँ नेपाल बनाउने। नेपाल बनेन त नयाँ नेपाल बनाउने योजना त बन्यो, तर नयाँ नेपाल त बनेन। किन बनेन भने नयाँ नेपाल बनाउने कुरा हुन्छ, साझा नेपाल बनाउने कुरै हुँदैन। अरे नयाँ नेपाल तब बन्छ जब नेपाल साझा नेपाल बन्छ।
नेपाललाई साझा नेपाल कहिले पनि बनाइएन, साझा नेपाल बनाउने योजना कहिले पनि ल्याइएन। यो एकल नेपाल बनाउने योजना ल्याइयो, एकल नेपाल सञ्चालन गर्ने, यहाँको शासन र संविधान साझा नेपाल बनाउने र साझा नेपाल सञ्चालन गर्ने त्यो योजना ल्याइएन। त्यसैले साझा नेपाल बनेन। साझा नेपाल बने नयाँ नेपाल बन्छ कसरी हो? नेपाल सबै नेपालीको लागि बने पो नयाँ नेपाल बन्छ त। नेपाल 300 वर्ष भयो नेपाल बनेको। नेपाल जुन जगमा निर्माण भयो त्यो जगमा नेपाल चलाइयो त। नेपालको इतिहास हामी पढ्छौँ, 270 वर्ष पहिले पृथ्वीनारायण शाहले नेपालको निर्माण गरे रे। अब कसरी गरे त्यसमा विवाद छ आफ्नो ठाउँमा, तर नेपालको एकीकरण त भएको त्यो कुरा सत्य हो नि त। हामी सबै नेपाली भएको कुरा यो त सत्य हो नि त। त हामी सबै नेपाली भयौँ त नेपाल बन्यो कसरी? नेपाल बन्ने बेलामा कसरी नेपाल बन्यो? पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि के भन्यो? यो सबैको साझा नेपाल भन्यो भनेन, सबैको साझा फुलबारी भन्यो नि त। त के गरे त्यसपछि? त्यसपछिका शासकहरू नेपाललाई के गरे त? कसरी चलाए त? नेपाल साझा फुलबारी बनाउने प्रयास गर्यो त। 104 वर्ष राणाहरूले शासन गरे, एकल शासन चल्यो, एक ग्रेडका राणाको एकल शासन। त्यसपछि वंशीय शासन चल्यो, राजा महाराजाको एक वंशको शासन चल्यो। र त्यसपछि अहिले लोकतान्त्रिक गणतन्त्रमा पनि एकल नस्लीय शासन चलिरहेको छ, एकल चिन्तन सोचबाट शासन चलिरहेको छ, एकल चिन्तन सोचबाट संविधान बनाइन्छ। जुन जनताको लागि संविधान बनाइन्छ त्यही जनतालाई गोली ठोकी ठोकी संविधान घोषणा हुन्छ। अनि नेपाल कसरी बन्छ हो? नेपालको चरित्र साझा हो। नेपाल भन्ने बेलामै साझा, सबै पहिचान, सबै राष्ट्रियता, सबै मिलेपछि नेपाल बनेको हो। जब सबै मिलेर नेपाल बनेको हो भने नेपालको शासन र संविधान पनि साझा हुनु परेन। अनि देशलाई साझा नबनाइकन नेपाल बन्छ कसरी? त यो कुरा जुन ढाकछोप गरिएको हो, यो कुराको हामीले चर्चा गर्नुपर्छ, यो भन्नुपर्छ। यो हुँदैन, यसरी नेपाल बन्दैन, यसरी नेपाललाई चलाउन मिल्दैन। नेपाल सबै नेपालीको हो। हिमाल पहाड तराई मधेसमा बस्ने मधेसीदेखि लिएर आदिवासी जनजाति, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, बाहुन, छेत्री, दलित, हामी सबैको नेपाल हो। सबै मिलेपछि मात्रै नेपाल बनेको हो। यो अवस्थामा नेपालको शासन र संविधान सबैको लागि बन्नुपर्छ। जबसम्म सबैको लागि नेपालको शासन र संविधान बन्दैन तबसम्म नेपाल बन्दैन। यो कुरा शासकले बुझ्नुपर्छ। यो कुराले शासकले नबुझेसम्म नेपाल बन्छ कसरी, कसले बनाउने? त्यसैले नेपाल नबनेको कारणले अधिकार पहिचानको समस्या आयो। यो देशका जनताले अधिकार पहिचानको समस्याबाट पीडा चाहिँ भोगिरहेको छ। देश बनेन, समृद्धितर्फ गएन, देश कङ्गाल भयो। देशका लाखौँ करोडौँ हाम्रा नौजवान युवा देश छोडेर बाहिर गए, विदेश गए, बाध्य भए देश छोड्न। देश नबनेपछि त यही हुने त हो। म पटक पटक भन्ने गरेको छु, प्रकृतिले त वरदान दिएको थियो, प्रकृतिले नेपाललाई वरदान दिएको थियो। दुनियाँको सबभन्दा सम्पन्न राष्ट्रको नागरिक हौ, नेपाली जनतालाई वरदान दिएको थियो।
पानीदेखि लिएर पर्यटनसम्म खोइ त, खोइ प्रयोग भएको त? कसले प्रयोग गर्ने हो? देश र जनताको हितमा कसले प्रयोग गर्ने हो? त्यो मात्रै प्रयोग गरेको भए दुनियाँको सम्पन्न राष्ट्र हुन्थ्यो नि नेपाल, हुन सकेन नि त। त कसले हुन दिएन? शासन र संविधान। शासन कसको शासन? अब त्यो पनि भन्नुपर्छ, कसको शासन? अरे अरूको कुरा छोडौँ, यी 35 वर्षको लोकतान्त्रिक अवस्थाको कुरा गरौँ नि। 46 सालपछि त हाम्रै शासन हो नि त, हो जनताको शासन भन्ने छ नि त, लोकतन्त्र गणतन्त्र। यो 35 वर्ष कसको शासन भयो त? यो 35 वर्षमा देश कसरी चल्यो त? कसले चलायो देश? देशको नेतृत्व कसले गर्यो त? यो 35 वर्षमा देशको शासनले देश बनाउने हो भने यो 35 वर्ष शासन गर्ने को त? यी काङ्ग्रेस कम्युनिस्ट होइन, यही काङ्ग्रेस एमाले माओवादी होइन। अब त जिम्मा त लिनु पर्यो नि हो। देश बनेन, देश बिग्रियो, देश बनाउन सकेन, कसले बनाउन सकेन? जनता 90% जनताले भरोसा त गरेकै हो नि हो। 90% जनता त उसैलाई भरोसा गरेको थियो नि त। 35 वर्षमा लगातार कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीले गरेको हो नि त। त उसको विचारमा खोट हो कि उसको नियतमा खोट हो कि? खोट त हो, त्यहाँ केही न केही खोट त हो। त्यसैले चिन्तनमा खोट हो, चिन्तनमा खोट हो, विचारमा खोट हो। एक त त्यसै पनि आयातित औपनिवेशिक शासन यो धरतीको लागि उपयुक्त हो कि होइन, त्यो पनि एउटा सवाल हो। पश्चिमा विचारधाराबाट आएका यो मार्क्स लेनिन क्यापिटलिजम कम्युनिजम त्यो कतिको उपयुक्त शासन हो, कतिको उपयुक्त विचार हो, आज त्यो पनि विचारणीय प्रश्न भइसकेको छ। त्यसैले यो देश बन्नुपर्ने बन्न सकेन, किन बन्न सकेन, कसको कारणले बन्न सकेन, हामीले यो जनजागरण अभियान मार्फत यसलाई पर्दाफास गर्छौँ। यो देश एकल होइन, यो एकल राष्ट्रिय राज्य हो, छँदै होइन। यो one nation one state थ्योरीको आधारमा नेपाल बनेकै होइन। नेपाल बहुल राष्ट्रिय राज्य हो। नेपाल बहुल राष्ट्रिय राज्य हो भने बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा यहाँको शासन र संविधान बन्नुपर्छ, यहाँको शासन चल्नुपर्छ। सोही अनुसार यहाँका सबै अधिकार र पहिचान चाहिँ सबै पहिचानवादी सबै राष्ट्रियताहरूले पाउनुपर्छ। त्यो नबन्नेसम्म कसरी हुन्छ त? हुँदैन, त्यो गर्दैन। हामी त आन्दोलन गरेको गरे नि त। 20औं शताब्दी त आन्दोलनको युग थियो नि त। पुरै आन्दोलन, राणाको विरुद्धको आन्दोलनदेखि लिएर 62-63को आन्दोलनदेखि लिएर सबै आन्दोलन हामी गरेकै हो नि त। म स्वयं 35 वर्ष अधिकार र पहिचानको आन्दोलन मधेसका आन्दोलनमा लागेकै हो नि त। तर के भयो त? अब त मलाई के लाग्छ भने यो देशमा एउटा क्रान्ति चाहिन्छ। यो देशमा, यो देशको सबै उत्पीडनमा परेका सबै अधिकारवादी पहिचानवादीहरू, सबै सभ्यता र संस्कृतिको रक्षा गर्ने पक्षहरू र सुशासन र समृद्धि चाहने यो देशको जमात, यो देश बनाउनलाई, नेपाल सबै नेपालीको लागि बनाउनलाई यो देशमा एउटा राष्ट्रिय मुक्ति क्रान्ति चाहिन्छ। एउटा सबै मिलेर, यो छुट्टा छुट्टै लडेर केही पनि हुँदैन देशमा। हामी हेरिसक्यौँ, हामी स्वयं मधेसमा 35 वर्ष एक्लै लडेर हेरिसक्यौँ। मधेसले चाहेको कुरा मधेसले पाएन, थरुवट लड्यो एक्लै, थरुवटले पाएन, लिम्बुवानले लड्यो पाएन, नेवा लड्यो पाएन, ताम्साङले लड्यो पाएन, मगरातले पाएन, सबैले आफ्नो आफ्नो ठाउँमा लडेकै हो नि त। त्यसैले यो देशमा, यो देश बनाउनलाई हामी सबै एकचोटि यो देशमा सबै मिल्नुपर्छ। मिलेर एउटा सशक्त ढङ्गले हामीले देशमा एउटा रचना गर्नुपर्छ। नेपाल सबै नेपालीको लागि बनाउनलाई राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्छ।